विनाशकारी भूकम्प गएको वर्ष दिन बितिसक्दा पनि काभ्रे जिल्लाको 75 गाविस र 5 नगरपालिका मध्ये पुनर्निर्माण प्राधिकरणले एक गाविसमा मात्र काम थालेको छ। प्राधिकरणको कामले गति लिन नसक्दा भूकम्प पीडितहरू मारमा परेका छन्। सरकारी प्रतिबद्धता अनुसार पुनर्निर्माणले गति लिन नसक्दा भूकम्प प्रभावितहरू आशै आशमा बस्न बाध्य भएका छन्।
यति बेलासम्म टहरामै बसिरहेको छ। घर बनाउनु भन्नुहुन्छ, कहिले कहिले बनाउनु हो, कहिले बनाउनु हो घर त।
सरकारले घर बनाइदिन्छु भनेर आशा मात्रै गरिदियो, अहिलेसम्म बनाउनु सकेको छैन सर।
छाप्रोमा त हामी पढ्दाखेरि पानी आउँछ अनि पानीले सब पानीहरू भित्र पस्छ अनि भिज्छ, गाह्रो हुन्छ।
अब सरकारको आस गर्दा गर्दा यहाँ टाढामा बास भइसक्यो। पहिलेदेखि तपाईँको टाढा अब सरकारले तपाईँको जुन पुनर्निर्माणको लागि जो कुन राहतहरू दिन्छु भन्थ्यो, त्यो राहत कता गयो के हो थाहै छैन अहिलेसम्म।
पुनर्निर्माण प्राधिकरणले काभ्रेमा तथ्याङ्क सङ्कलन गरिरहेको छ। प्राधिकरण काभ्रेका शाखा अधिकृत चञ्चल खड्काले काभ्रेमा पुनर्निर्माणको काम तीव्र रूपमा भइरहेको बताउनुभयो।
28 गतेदेखि रवि गाविसमा पुनर्निर्माण अनुदान वितरण सम्झौता कार्यक्रम सुरु गरेर लगभग त्यहाँ सम्पन्न गरिसकेको अवस्था छ। वडा नम्बर 9 देखि सुरु गरेर हामीले वडा नम्बर 1 सम्म सम्पूर्णको सबै कागजातहरू पुगिसकेको लाभग्राहीहरूको हामीले सम्झौता गरिसकेका छौँ र अन्य गाविसहरूमा पनि 3वटा गाविस पातालेखेत, चलाल गणेश स्थान र कटुन्जेमा पनि हामीले अनुदान सम्झौता कार्यक्रम यही वैशाख 12 गते औपचारिक रूपमा सुरुवात गरिसकेका छौँ। 61 गाविसको लाभग्राहीको नामावली प्रकाशन गरिसकेका छौँ र चाहिँ अनुदान सम्झौता वितरण कार्यक्रमको लागि जीविसा मार्फत गाविसहरूलाई निर्देशन पनि गइसकेको अवस्था छ। सचिवहरूलाई र इन्जिनियरहरूलाई अहिले हाम्रो इन्जिनियरहरू पनि खटिसक्नु भएको छ। जस्तो सहरी विकास मन्त्रालय अन्तर्गतबाट डिभिजन भवन आउनुभएका इन्जिनियरहरू 178 जना मध्ये 124 जनालाई हामीले गाविसमा एक एकजनाको दरले, नगरपालिकामा 3-3 जनाको दरले र अन्यलाई चाहिँ स्रोत केन्द्रमा खटाइसकेका छौँ।
यता भूकम्प पीडितको पुनर्निर्माण प्राधिकरणले लिएको तथ्याङ्क समेत गलत भएको र पुनर्निर्माणले गति लिन नसकेको भन्दै पटक पटक जिल्ला प्रशासन घेराउ गर्दै आएका छन्।
भ्रष्ट प्रशासन चाहिँदैन। भूकम्प पीडितलाई न्यायोचित राहत वितरण गर, वितरण गर।
भूकम्प पीडितका लागि अहिलेको वर्षा बोझ बनेको छ। विनाशकारी भूकम्पले घर भत्किएपछि जस्ताको टहरामा बस्दै आएका उनीहरूलाई दिउँसोको गर्मी, जरी, बाछिट्टा पानीले सताउने गरेको छ। लामो समयदेखि राजनीतिक दलहरू आन्तरिक कलहमा लाग्दा भूकम्प पीडितहरू भने समस्यामा परेका देखिन्छन्। सरकारले गरेको प्रतिबद्धता अनुसार काममा तीव्रता जरुरी छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।